श्याम बस्नेतजी हाम्रो साथ हुनुहुन्छ। श्याम सरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
वर्ल्ड कपले बिताए, वर्ल्ड कपले गर्दाखेरि तपाईँसँग अलिकति ग्याप भयो कि
के बिताएको छ, आइहाल्नु हो नि।
अनि बिर्सेछु म त आउने।
ठिक छ त। अनि कहिलेकाहीँ भाइ भतिजाहरू बाहिर घुम्न जान्छन्, फर्केर त आइहाल्छन् नि।
होइन, 2-4 दिन हस्पिटल, त्यस पछाडि वर्ल्ड कप, के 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 मिक्स मार्क्स भयो क्या, तपाईँलाई बिर्सेछु।
ठिक छ। तपाईँको आफ्नो फेरि भाइ पनि अस्ट्रेलियाबाट आएको।
भाइ पनि आएको गर्दाखेरि अलिकति मिक्स मार्क्स भयो होइन।
ठिक छ।
अनि मोदीको सत्ता खतरामा परेको हो कि भनेको, तर मोदी चाहिँ ओलीभन्दा अलिकति चालाक निस्के कि। मध्यरातमा आएर युवाहरूलाई उनले सम्बोधन गरे अस्तिको रात, हिजो रात पनि उनी फेरि मध्यरातमा आएर युवाहरूलाई सम्बोधन गरेका रहेछन् कि। हाम्रो चाहिँ पटक पटक हामीले भन्दाखेरि सत्तामा पुग्दाखेरि आफूलाई देवता जस्तो कि आफूलाई भगवान् जस्तो ठान्ने जुन सोच छ नि, त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेताहरू बिग्रिए। त्यो कुरा चाहिँ मोदीले चाल पाएर म जनतासँग चाहिँ तपाईँको कम्युनिकेसन गर्छु, मिडिया मार्फत नभए पनि म डाइरेक्टली कम्युनिकेट गर्छु भनेर उनले जुन गरे नि, त्यसले पोजिटिभ सन्देश दियो जस्तो लाग्छ कि भारतमा।
होइन, यो तपाईँलाई अहिले भर्खर रियलाइज गरेको हो कि उनी 2014मा प्राइम मिनिस्टर भएका हुन्। त्यो दिनदेखि अहिले 12 वर्ष भयो। यो 12 वर्षको दरमियान धेरैपल्ट राहुलले र विपक्षीहरूले उसलाई अनस्टेबल गर्न या पदबाट हटाउन धेरै प्रयास गरे। 1.5 वर्षसम्म त त्यहाँ तपाईँको किसान आन्दोलन गरे, 1.5 वर्षसम्म हेर्नु मेन रोडमा है, त्यसले सकेन। रफालले यिनीहरूले घुस खाएको भनेर सर्वोच्चमा गए, सर्वोच्चले क्लिन चिट दियो, त्यहाँको फ्रान्सको गभर्मेन्टले क्लिन चिट दियो हेर्नुहोस् अघि, त्यसमा पनि सकेन। अहिले यो जेनजीको कुरामा चाहिँ जेनजीको पछाडि के छ भने यो एरियामै अनस्टेबल गर्ने एउटा श्रृङ्खला नै चलेको हो नि त। यहाँ धेरैले, तपाईँ त अलिकता ग्यापमा आउनुभयो, अरूहरूले मलाई सोद्धाखेरि पनि हाम्रो र भारतसँग इक्वेट गर्न मिल्दैन। किनभनेदेखि चाहे बङ्गलादेश होस्, श्रीलङ्का होस्, चाहे नेपाल होस्, भ्रष्टाचारको र कुशासनको विरुद्धमा आन्दोलन भएको मेन एजेन्डा नै त्यो थियो नि त। है, सुन्नुहोस् न, म भन्दैछु त नि।
भ्रष्टाचार त त्यहाँ पनि भइहाल्छ नि सर।
तर त्यहाँ यो कक्रोच पार्टीले राखेका 3वटा शर्त, त्यसमा भ्रष्टाचार भन्ने छैन है, त्यसमा एकदम सिम्पल छ। र जसले त्यहाँ अनसनमा बसेको थियो सोनम वाङचुक, उसले आफ्नो अनसन तोडिसक्यो। उसको माग सरकारले पुरा गर्छु भनेर दुईटा क्याबिनेट मिनिस्टर गएर कुरा गरिसक्यो। त्यही दिन भोलिपल्ट 20-21 तारिकको दिन जेपी नड्डा भनेको पहिलेको बीजेपीको अध्यक्ष पनि हो योभन्दा पहिले, र अहिलेको सिनियर मिनिस्टर पनि हो, र मोदीको विश्वास पात्र पनि हो। उनैले दुईजना कक्रोचका चाहिँ प्रतिनिधिसँग कुरा गरेर करिब करिब टुङ्गाइसकेको छ हेर्नुहोस्। अब त्यहाँ एक्लै भए के अरे राहुल र विरोधीहरू, र सदनमा पनि छलफल गर्दाखेरि चाहिँ के भयो भनेदेखि अखिलेशले मन्त्रीको राजीनामा पछि हुन्छ, पहिले डिस्कस चाहिँ गरौँ भनेर उसले कङ्ग्रेसको विरोध गरिदियो हेर्नुहोस्। यी सबै चिज गरिदिँदाखेरि त्यहाँ अहिले के भएको छ भने 3टा बिल संविधान संशोधनका पेस गर्दैछ, जसमध्येमा एउटा गरिसक्यो। त्यो 3टा बिल भनेको के हो भने वुमेन्स रिजर्भेसन बिल एउटा, भनेको मतलब 33% सदनको मेम्बर सिट चाहिँ महिलाहरूको लागि रिजर्भ गर्ने। हाम्रो चाहिँ यहाँ समानुपातिकबाट पुऱ्याउँछ, उनीहरूको चाहिँ डाइरेक्ट इलेक्सन हुन्छ। र डिलिमिटेसन भनेको कुरा चाहिँ के हो भने आजभन्दा 50 वर्ष पहिले सिट बढाएको थियो जनसङ्ख्याको आधारले, 50 वर्षपछि जनसङ्ख्या करिब करिब डेढा बढेको छ भारतमा। त्यो अनुसारले सिट कम भयो। अहिले त एउटा लोकसभाको चुनाव क्षेत्रमा भोटर एभरेजमा 16 लाखभन्दा बेसी पर्छन् हेर्नु एउटा लोकसभामा। त्यसलाई घटाएर सानो लोकसभा बनाउने या कम भोटर भएको, ताकि उम्मेदवारलाई पनि भेट्न सम्पर्क गर्न सजिलो होस् र जो जनता छ उनीहरूलाई पनि उसँगको सम्पर्क, आफ्नो प्रतिनिधिसँग सम्पर्क नजिक होस् भन्ने हो।
त्यो प्रतिनिधिले त सम्पर्क बढाउने नै होइन रहेछ नि सर, त्यो त पिए राख्ने रहेछ त्यही सम्पर्क बनाउनको लागि होइन।
होइन, त्यो यहाँ त पिए त त्यो गर्न राख्दैन नि त,
यहाँ पिए के गर्नु राखेको त? अहिले तपाईँ सांसदहरूले स्वकीय सचिव राख्नु पाउने व्यवस्था किन भन्दाखेरि जनसम्पर्क बढाउन भन्ने कुरा आयो।
त्यो त चाहिन्छ नै, त्यो त एउटा कुरा हो, त्यसको लागि हो भने त ठिक
अनि त्यही त, अनि त्यसको लागि त्यो कन्स्टिट्युसन डिफाइन गरिरहनु पर्ने, उ गरिरहनु पर्ने नेपालमा त आवश्यकता छैन भने।
होइन। त्यो जनता नेपालको त कुरै छोड्नुहोस् न, नेपालमा त 1 लाखको कन्स्टिट्युएन्सी भनेको औँलामा गन्ने छन् यहाँ 1 लाखभन्दा बेसीको।
अनि नेपालमा मधेसवादी दलहरूको माग पनि त्यही त हो नि।
छोड्नुहोस् न, म भन्ने मलाई त्यो होइन, म त्यही त भन्दैछु त। अहिले तेस्रो चाहिँ के छ भने वान नेसन वान इलेक्सन भनेको मतलब लोकसभाको र प्रदेशको चुनाव सँगसँगै होस्। उहाँ 5 वर्षमा हरेक वर्ष कुनै न कुनै प्रदेशमा चुनाव भइराखेको हुन्छ। यो तिनटालाई 2/3 चाहिन्छ। 2/3 झन्डै झन्डै पुर्याउन खोज्दैछ बीजेपीले यसपालि। हेर्नु, त्यो पास नहोस् भन्ने हिसाबले यसरी चर्केको हो यो। किन भन्नुहुन्छ भने यो जुन तिनवटा यो संविधान संशोधन गर्न पायो भनेदेखि त 50% महिलाहरूको सपोर्ट समर्थन बीजेपीले पाउँछ।
ए त्यस्तो।
उसले सिट रिजर्भेसन भयो नि त, होइन? अहिले त रिजर्भेसन छैन। अब जस्तो हामी कहाँमा 33% महिला हुन्छ नि त, त्यस्तो उहाँ पनि 33% हुने भयो। आधीभन्दा आधी भोटर त महिलाकै हुन्छ, महिलाको सिम्पेथी हुन्छ। यो पास गरेन भने पनि झन् अप्ठ्यारो छ। हेर्नुहोस्, यो सेसनभन्दा पहिलेको सेसनमा त्यो बिल फेल गराइदियो, के अरे ममताहरू सबै मिलेर। त्यसको डाइरेक्ट असर बङ्गालमा पर्यो, वेस्ट बङ्गालमा। अनि अखिलेशले विरोध गर्यो। त्यो बिल पास गर्न नदिए त 6 महिनापछि त युपीमा चुनाव छ, हेर्नुहोस्, पन्जाबमा चुनाव छ। अनि अखिलेशले पनि राहुललाई छोडिदिइसकेको छ। पन्जाबमा त कङ्ग्रेस र आप पार्टीको चुनाव हुन्छ त्यहाँको प्रदेशमा त, अनि आपले पनि छोडिदिइसक्यो। अहिले त राहुल त एक्लै परेको छ नि। त्यसमाथि हिजो उसले 47वटा अफिसर, 2टा जोइन्ट सेक्रेटरी र एउटा सेक्रेटरीलाई, 47जनालाई त खोसेको छ, 3जनालाई चाहिँ सस्पेन्ड गरिदिएको छ। हेर्नु, यसरी एक्सन देखाएपछि त स्टुडेन्ट्सहरूले पनि बुझ्छ अब एक्सन लिदियो भन्ने कुरा छ। र special court, fast track court, र 3 महिनामा मुद्दा छिन्ने, यस्ता मुद्दा भयो भने छिन्ने भनेर त्यो पनि गर्ने भनेर चाहिँ उसले क्याबिनेटबाट पास गर्यो। सोमबार यस विषयको बिल पेस हुन्छ। अब त्यो बिल पास नगरौँ, राहुल गान्धीलाई नै गोज्छन् स्टुडेन्टहरूले। हेर्नु, अघि पास गरौँ, यो आन्दोलन बन्द हुने हो। यहाँ त्यस्तो डाइलामामा छ। अर्को चिज के छ भन्नुहुन्छ भने यिनीहरूले जुन भिडियोहरू देखाइराखेका छन्, क्लिपहरू, हाम्रा पनि यहाँ नेपालमा पनि छ्यापछ्याप्ती छन् ती, त्यो देखाउँदछन्। यिनीहरूले के बुझेनन् भने ती स्टुडेन्ट्स र ती यिनीहरूले गर्ने र एउटा गभर्मेन्ट, भारत त एउटा एडभान्स देश हो नि त टेक्नोलोजी वाइज, त्यहाँ उनीहरूले एआई लगाएर त्यहाँ जति हजार मान्छे थिए सबैको उनीहरूले पहिचान गरिसकेका छ। अहिले 400 भन्दा बेसी क्रिमिनल्सहरू त्यहाँ भएको फोटो गरेर अब तिनीहरूलाई समात्दैछ।
ए
है, हामी गाउँमा त के भयो भने त्यो 23 गतेको दिन ओलीले ती स्टुडेन्ट्सलाई चाहिँ सुदनले पानी बाँड्नुभन्दा पहिले तिनीहरूलाई चाहिँ माइती घरबाट सिंहदरबार बोलाइदिएको र त्यो 26वटा त्यो प्लेटफर्म खोलिदियौँ हामीले भनेर तिनीहरूलाई भनिदिनु र तिमीहरूको लागि हामीहरूले 2 अरब रुपियाँ चाहिँ सरकारले यसपालि चाहिँ छात्रवृत्तिको लागि हामी छुट्याइदिन्छौँ ल जेएनआरको लागि भनेर त खुसी खुसी आउँथे नि केटाहरू। कसलाई कसलाई यिनीहरूले पानी बाँड्थे भन्नुहोस् त। अब हाम्रा चाहिँ मूर्ख हुन्, ऊ त अब देश चलाएर दुनियाँसँग के अरे सम्पर्कमा राजनीति गर्ने मान्छे मोदी भयो, फेरि उसका त्यहाँका त एक से एक छन् नि मान्छेहरू, त्यो आफ्नो बेग्लै बेग्लै पार्टीमा भएर विरोध गर्नु बेग्लै छ, तर त्यहाँका इन्टलेक्चुअल र हाम्रो इन्टलेक्चुअलमा त जमिन आसमानको फरक छ, त्यो त मान्नुहुन्छ नि सबै त।
मैले मान्ने नमान्नेसँग के फरक पर्छ र, होइन? के अरे त्यहाँ त यसै पनि पपुलेसन ठुलो छ, ठुलो पपुलेसनबाट निचोरिएर आउँदाखेरि ठुलो मास त तपाईँको इन्टेलेक्चुअलहरू आए पनि हाल्छन् कि।
त्यो मात्रै होइन, अहिले ऊ थर्ड लार्जेस्ट कन्ट्री हुँदैछ, त्यो पनि त छ नि, ऊ ब्याकवर्ड त छैन नि, सोमालिया त होइन नि त, त्यो पनि विचार गर्नुहोस् न।
के को लागि सोमालिया होइन भने?
सोमालिया होइन भनेको त ब्याकवर्ड कन्ट्री होइन भनेको, जुन देशमा अहिले आइटीमा अमेरिकामा विदेशी कम्पनीहरूमा म्याक्सिमम् भारतीय मूलका इन्जिनियर्सहरू छन् होइन। अहिले अस्ति मात्रै उनीहरूले एउटा रकेट मिसाइल लन्च गर्यो केटाहरूले, भारत के अरे विक्रान्त 2 भन्ने। कति कति थाहा छ कति एज ग्रुपको छन् तिनीहरू? 28 वर्षको एज ग्रुपका ठिटाहरूले गरेको। त्यो फेसिलिटी दिएको छ र त युवाहरू आकर्षित भएका छन्। त्यो पनि त छ नि। हामीलाई के दिएको छ र अहिले ओलीको पछाडि लाग्नु? अहिले ओली त फेरि आह्वान गरि नै राखेका छन् नि। हामीलाई त प्रजातन्त्रको नाममा हामीलाई 35 वर्ष यिनीहरूले लुटे, अबको 4 वर्षमा हामी अझै पनि अन्यलमा छौँ। हेर्नुहोस्, स्वतन्त्र पार्टी त एउटा रहस्यमयहरूको पार्टी हो। अब यहाँका चाहिँ प्रिन्सिपल एडभाइजर, प्रमुख सल्लाहकार चाहिँ भारत जाँदाखेरि सुटुक्क जान्छन्, त्यहाँ गएर अजित डोभाललाई भेटे भन्छन्। तर मलाई अघि एकजना मेरो दर्शकले, मेरो जो त्यहाँ हेर्छ, म त अहिले हिन्दीमा पनि दिन्छु नि बेलुका त होइन, उनले अघि मलाई दिल्लीबाट फोन गरेको थियो।
ए अँ
अनि उनले के भन्यो भनेदेखि, Basnet sir, are you confirm that your adviser met Ajit Doval भनेको छ। मैले भने they say so, यहाँ त्यसै भन्छन् भन्दाखेरि होइन, अजित डोभालसँग चाहिँ भेट भएको छैन भन्यो, अघि
ए गएको चाहिँ हो है?
गएको चाहिँ हो भन्यो। अनि त्योभन्दा उसको सेकेन्ड म्यानलाई चाहिँ भेट्यो।
उसलाई चाहिँ कसरी थाहा?
मैले सेकेन्ड म्यानलाई भेट्नु र फर्स्ट म्यानलाई भेट्नु के फरक पर्यो? आखिर त्यो संस्थाको कुरा त लिएर आएकै छ नि त, हो कि होइन? भनेपछि फेरि यहाँ मान्छेहरूलाई सोध्लान्, कुनै इन्डियन उसले भनेको होइन नि यो त, यो मेरा दर्शकहरू, मेरा फ्यानले फोन गरेको जस्तो तपाईँलाई गर्छन्
अनि त्यो दर्शकलाई के त कसरी थाहा भयो त त्यहाँ गएको कि नगएको?
होइन।
सेकेन्ड म्यानलाई भेट्यो कि फर्स्ट म्यानलाई भेट्यो कि ऊ
अब त्यो इन्फ्लुएन्सियल मान्छे होला, उसले भनेको कुरा मैले भनेको, ऊ केमा छ केमा छैन, ऊ is posted in Delhi.
त्यही त, ऊ त्यतै थियो कि?
ल यति चाहिँ भन्नुहोस् अघि उसले भन्यो I am posted here and I can confirm you that he has not met Ajit Doval भनेर भनेपछि मैले त होइन के छ प्रुफ भनेर यो फोनमा सोधिराख्ने काम मेरो होइन नि।
होइन,
मलाई जे भन्यो त्यही मैले डिटो तपाईँलाई सुनाइदिएँ
तर इन्फर्मेसन फ्लो गर्दाखेरि भ्यालिड इन्फर्मेसन फ्लो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन। मलाई फोन आयो दिल्लीबाट, त्यति मात्रै हो होइन। त्यो इन्डियन भारतीय मेरो दर्शक हो, किनभने म हिन्दीमा पनि आफ्नो कार्यक्रम चलाउँछु।
त्यही त, मलाई फेरि भारतीयहरू भनेपछि मनै पर्दैन क्या। एउटा मरेको भारतीयले 10वटा जिउँदो नेपाली ठग्छ भन्थ्यो क्या हाम्रो हजुरआमाले, अनि यिनीहरूको कुरै पत्यार लाग्दैन क्या।
त्यसो होइन, मरेको मधेसीले त्यो गर्छ भन्छन्
मधेसी त हाम्रा पनि छन्, तर हाम्रा मधेसी ठग्दैनन् कि।
होइन। पहिलेको भनाइ त्यो हो, तपाईँले त्यो हो। भारतीयहरूले ठगेका नठगेका होइन, हामी ठगिने कारण के हो भने हाम्रा नेताहरूले त्यो लायक पुऱ्याएनन् हामीलाई, त्यो पो कुरा त। हामीलाई त्यो लायक बनाइदिएको भए त्यो हुन्थ्यो त। आज तपाईँहरू दुनियाँ घुम्नुभयो, सबै चिज गर्नुभयो, जान्नु भएको छ। त्यस कारणले कुन देश राम्रो, कुन देश नराम्रो, कुन नेताले हाम्रो हित चाहन्छ, कुन नेताले चाहँदैन, त्यो तपाईँ भन्न सक्नुहुन्छ, हो कि होइन? हामी पनि अलिअलि विश्लेषण गर्न सक्थ्यौँ। आजभन्दा 50 वर्ष पहिले त्यो हुँदैन थियो। हाम्रा नेता गएर गोडा समात्थे।
एनिवेज,
अब त्यहाँ हाम्रो यो के अरे अहिलेको एडभाइजरको नाम के अरे बालेनको,
खोइ के बेन भन्ने होइन?
अब कुमार बेन भाइ होइन।
ए अँ।
अब उनी त्यहाँ जाँदाखेरि कुन हैसियतमा गए, के गरे, के कुरा गरे, कमसेकम उनी त एउटा गभर्मेन्टको प्रपर्टी हो नि त, होइन? प्राइम मिनिस्टरको प्रिन्सिपल एडभाइजर हुनु भनेको त त्यो त एउटा जिम्मेवारीको पोस्ट हो। हामीलाई त्यसको जानकारी हुनुपर्छ कि हुनु पर्दैन? एउटा विज्ञप्ति त आउनुपर्छ नि। जानकारी हुनु नहुँदाखेरि रहस्यमय भयो भनेको पो त मैले त अरू चिजलाई के भनेको छ र,
वेल एनिवेज, गएको चाहिँ किन रहेछ त?
मलाई पनि के थाहा छ
अनि तपाईँले केही विश्लेषण त हुन्छ नि त, तपाईँको विश्लेषण।
होइन। अब बालेनलाई भारत जान जरुरी सम्झे होला नि, नभए पठाएन त बालेनले नभनिकन त गएका छैनन् होला नि। तपाईँ हामीलाई सोधेर त गएको होइन, बालेनको नोटिसमा त पक्कै छन्। किनभने उनी
होइन, परराष्ट्रलाई जानकारी नदिकन किन गए त भने क्या? परराष्ट्रलाई त अस्ति अस्ति चाहिँ राजदूतलाई भेट्न पनि परराष्ट्र थ्रु आउनुपर्छ भनेर नाटक नौटङ्की गर्ने, अनि अहिले चाहिँ परराष्ट्रलाई बाइपास गरेर अनि सुटुक्क जाने त
त्यो त अब उनलाई सोध्नु पऱ्यो, मलाई सोधेर पऱ्यो भएन नि, त्यो त भन्ने हुनु
नै मिल्यो त भने क्या, प्रोटोकल मिल्यो त। यो सब देखाउने दाँत रहेछ क्या होइन, सुशासन यो त्यो प्रोटोकल यी आदि इत्यादि यी त सब भन्ने कुरा नै हो जस्तो लाग्यो होइन।
हो।
शिक्षा र स्वास्थ्यमा कर लगाएको हो, शिक्षा र स्वास्थ्यमा कर लगाएको, फोन उठाउनु पर्ने हो, उठाउनुहोस् उठाउनु।
बल्ल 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 होइन भन्नु
शिक्षा र स्वास्थ्यमा कर लगाएको यो गरिब मारा सरकार हो भनेको अहिले आफै ब्याक हुनु परेन। हामीले भन्दाखेरि अस्ति हामीलाई गाली गर्थे यिनका समर्थक।
कहाँ अझ दुईवटा कर त उठाएकै छैन भने अनि त्यो लगाएको छ, राइडरमा कर लगाइराखेको छ।
बिजुलीमा भ्याट लगाइरहेको छ, त्यो पनि असारको बिलमा। राइडरलाई अब सबैलाई त्यो त गरिखाने वर्गको लागि के भन्छ यो सरकार होइन भनेको सुरुमा खुब गाली गरे नि हामीलाई, पछि अझै अझै गाली गर्दैछन् केही मान्छे।
त मैले चाहिँ यो गरिब मारा बजेट हो भनेर भन्ने त हामी नै होइन पहिलो।
त्यही त, अब मिलजुली बस्ने बाँडीचुँडी खाने रहेछ भन्ने कुरा त ठिक्क भयो
अनि सुरुदेखि तपाईँ त झन्डै 10 वर्ष भइसक्यो तपाईँको र मेरो सम्बन्ध भएको, अनि 10 वर्षदेखि यो फ्रेज त तपाईँलाई मेरो फर्स्ट मिटिङमै भनेको होइन, यो मिलिजुली बस्ने बाँडीचुँडी खाने संविधान हो भनेर।
होइन। अब नत्र खोइ त केपी ओलीलाई अहिलेसम्म कुनै भ्रष्टाचारको मुद्दा चलाएन, कहिले कसलाई कसलाई कता कता अब शङ्कर अग्रवाल गयो अरे, को गयो अरे, को गयो अरे होइन, बाल मन्दिरकोमा एक दुईवटा कसलाई चल्यो अरे भन्ने सुनिरहेको छु। तर मुख्य त हाम्रो तपाईँले अघि भने जस्तै हाम्रो जेनजी आन्दोलनको मुख्य एजेन्डा भनेको नेपो बेबी भन्ने थियो, अर्को नो करप्सन भन्ने थियो। नो करप्सनमा होइन सबैभन्दा बढी करप्सनको अगेन्स्टमा प्रहार गर्ने अहिलेको हाम्रो प्रधानमन्त्री हुनुहुन्छ मेयर बालेन्द्र शाह, गिरिबन्धुको सन्दर्भमा त्यत्रो लेख्नु भएको, अनि केपी ओलीको सन्दर्भमा त्यत्रो लेख्नु भएको, अनि कुनै कि त केपी ओलीलाई क्लिन चिट दिनु पऱ्यो सरकारले, केपी ओलीलाई कुनै केसमा चाहिँ हामीले पक्राउ गर्न सकेनौँ, उहाँ त एकदम चोखो हुनुहुँदो रहेछ भन्नु पऱ्यो,
त्यो त भनेकै हो नि त, त्यो त भनेकै हो नि, त्यो त सुधालाई सोध्नुहोस् न।
होइन भने त मुद्दा चलाउनु पऱ्यो। अनि सकिँदो रहन्छ मुद्दा चलाउनु भने सरकार छोड्नु पऱ्यो, त्यो सरकारमा बसेर के गर्ने त, गरिबलाई कर मात्रै लगाएर त के गर्ने?
होइन, अब भारत जान खोजेको छन्, भारतबाट गएर आउन दिनुहोस् न, के बोकेर आउँछन् कि गरिबको लागि? अब यहाँ त के रहन्छ गरिबको लागि? तपाईँ एउटा कुरा भन्नुहोस् युवराज भाइ, यो 10
समृद्धिको ढोका खोलेर आएको होइन रविले अस्ति, समृद्धिको ढोका दिल्ली पुगेर खोलेर आएन र?
होइन समृद्धि ढोका उनले खोले, अहिले सिंहदरबारबाट खुल्दैछ। हेर्नुहोस्, यो 10 दिन जति भयो क्यारे हाम्रो प्रधानमन्त्री भेटघाटमा लागेको हो कि होइन? यो 10 दिनमा कसलाई चाहिँ भेटेको छ? व्यापारी, उद्योगपति र सेयर ब्रोकर र अर्थसँग सम्बन्धित कर्मचारी या ब्याङ्क, राष्ट्र ब्याङ्कको गभर्नर हो कि? तपाईँ एउटा कुरा भन्नुहोस् युवराज भाइ, जबसम्म मार्केटमा पैसा चलायमान हुँदैन तबसम्म तपाईँको अर्थतन्त्र चलायमान हुँदैन हो कि? मार्केटमा पैसा आउनको लागि आम जनतासँग पैसा हुनु पर्यो कि परेन?
पक्कै।
मार्केट त तिनीहरूले चलाउने हो, उद्योगपतिले मार्केटमा सामान पो ल्याइदिने त।
किनिदिने मान्छे भएन भने त्यो उद्योगपतिले पनि केही गर्दैन। त्यस कारणले उद्योगपति र मार्केटमा पैसा आउनको लागि के गर्ने हो, ती जनतालाई सँग राखेका उनीहरूका पनि सङ्गठन छ। हामीले कति भने करिब 2 खरबभन्दा बेसी होला त्यहाँ चाहिँ यो बचतकर्ताको पैसा। त्यो बचतकर्ताको पैसा चाहिँ 14.5 लाख ऋणी छन् त्यही सहकारीको, जसले धितो राखेर पैसा लिएका छन्, तिनीहरूको चाहिँ सल्टाइदिएदेखि एउटा उनीहरूसँग पैसा छैन तिर्नेलाई। अहिले सञ्चितीमा हाम्रो 24-32 खरबभन्दा बेसी सञ्चिती छ एभ्री मन्थ। अस्ति एउटा हिजो हो क्या अरे, हिजोको पेपरमा 11 महिनामा 21 खरब 67 अरब चाहिँ ऊ भएछ, हेर्नुहोस्, रेमिटेन्स आएछ। 12वां महिनामा अर्को 2.5 अरब आउँदाखेरि कति भयो? 24 खरब हो कि भएन? बजेटभन्दा बेसी त हामी कहाँमा रेमिटेन्स आउँदो रहेछ।
अनि त्यही पैसा ठ्याक्कै त्यति नै पैसा बाहिर जान्छ। 24 खर्बकै हामी आयात गर्छौँ।
त्यो जसलाई जसलाई सुविधा दिएको छ त्यसैले खान्छ भने त्यो पैसा
होइन, जति पैसा कमाएर बाहिरबाट यहाँ विदेशबाट भित्रिन्छ नि त 24 खर्ब, त्यही 24 खर्ब बराबरकै चाहिँ हामी बाहिरबाट सामान खरिद गर्दो रहेछौँ।
कहाँ 27 खरब
अनि त्यही 24 खर्ब जति चाहिँ हाम्रो व्यापार घाटा
हो हो, त्यसैले मेकअप गरेका छन्, त्यसैले त डुब्नबाट बाँचेको छ त।
भनेपछि त्यति नै पैसा बाहिर जान्छ कि, त्यति नै पैसा बाहिर जान्छ।
अनि त्यो 2 खरब बजारमा ल्याइदिनु, दुध किसानको पैसा तिर्दिनु, के अरे उसको पैसा तिर्दिनु, निर्माण व्यवसायको पैसा तिर्दिनु, यो ऋणीहरूलाई सफ्ट लोनमा दिएर त्यो पैसा उठाएर उनीहरूलाई पनि तिर्ने एउटा सहुलियत गरिदिनु। आज एउटा मैले पेपरमा न्युज हेरेँ, हेर्नुहोस् युवराज भाइ, त्यसमा चाहिँ के लेखेको थियो भने एउटा कुनै चिनी मिल, अब तराईकै हो त्यो त होइन, मध्य प्रदेशकै हो, त्यहाँको 27 करोड रुपियाँ तिर्न बाँकी रहेछ। उसले 2 वर्षदेखि मिल बन्द गरिदिएको रहेछ। अब उखु किसानले त उखु त लगाइसक्यो हो कि, अब उसको पुस माघ नभइकन त्यसले उखु बेच्न मिल्दैन हो कि, त्योसम्म त खर्च चाहियो नि। अब खर्च जोगाउनको लागि जग्गा धितो राखेर ऋण खोज्दैछ किसान, तिनीहरूलाई पैसा दिएदेखि त त्यो पैसा त बजारमा आउँछ नि, माघमा त त्यसले तिर्छ नि त, उखु त छ नि त्यसको। त्यस्ता त्यस्ता काम नगरेर व्यापारी पोस्ने बाहेक यो 35 वर्ष तपाईँ हामी कति कुरा गऱ्यौँ भ्रष्टाचारको विषयमा, हो कि होइन युवराज भाइ? त्यो भ्रष्टाचारको विषयमा कुरा गर्दाखेरि हामीले के भन्ने गरेका छौँ भने 3टा ग्रुप नमिलिकन भ्रष्टाचार हुँदै हुँदैन। एउटा सरकार, अर्को व्यापारी, उद्योगपति, ठेकेदार, बिचौलिया एउटा ग्रुप थियो, तेस्रो ग्रुप भनेको ब्युरोक्रेसी। यो तिनवटा नमिलिकन तपाईँको भ्रष्टाचार हुँदैन। अनि जसको चाहिँ जसलाई शोषण गरिन्छ त्यसलाई चाहिँ हामी इन्क्लुड गरेदेखि त त्यहाँबाट त सल्युसन निक्लिन्छ नि। अहिले भन्नुहोस् त, यो 10 दिनमा जसले जसले यो 35 वर्ष व्यापार गरे तिनीहरूलाई नै बोलाएको छ। त्यो बचतकर्तालाई, त्यो ऋणीलाई बोलाएर सल्टाइदिएको भए के हुन्थ्यो? यो के अरे तपाईँको बोर्डर एरियामा त्यहाँको जनतालाई यतिसम्मको चाहिँ कतिसम्मको चाहिँ उनीहरूको दैनिकी गर्नको लागि चाहिन्छ त्यति चाहिँ ल्याउन दिने भनेर एउटा निर्णय गर्नलाई के बिग्रिन्छ? तपाईँ प्लेनबाट चढेर आउनेलाई चाहिँ धनीलाई चाहिँ एयरपोर्टमा चाहिँ फेसिलिटी दिने, रक्सीको, घडीको, मोबाइलको, लुगाको दिने, त्यो गरिबले चाहिँ 2000को सामान किन्दाखेरि चाहिँ जेल हालिदिनु पर्ने
अब यो गरिबको देश होइन भन्दैछु त सर। गरिब त झोला बोक्ने अनि त्यही प्लेन चढेर जाने नि, आउँदाखेरि ल्याउनु पाइहाल्छ नि।
होइन। यो हामीलाई यो कमैया बनाउन खोजेको, एकपल्ट कमैया यिनीहरूले मुक्त गरे भनेर।
अब कहाँ भारत जाने हो र? साँच्चै? ए तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो, कमैया भन्नुभयो। मैले पनि यसो धेरै सोचेँ कि हामीलाई निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य भनेर संविधानमा चाहिँ चारो हालेको छ, तर सरकारले के गर्छ भने त्यही शिक्षा र स्वास्थ्यमा कर लगाउँछ है। हामीलाई बिउ बिजन दिँदैन, मल दिँदैन, हामीलाई बाँदर धपाउन दिँदैन, हामीलाई बँदेल मार्न दिँदैन। हाम्रा पाखा बारीहरू सबै रित्तिएका छन्। ती पाखा पखेरा पहाड छोडेर हामी सहर केन्द्रित भएका छौँ। सहरबाट पनि झोला बोकेर चाहिँ त्यही छोराछोरीको शिक्षा र स्वास्थ्यको लागि, आफ्नो शिक्षा र स्वास्थ्यको लागि हामी विदेशिएका छौँ। त्यही विदेशबाट पठाएको 24 खर्ब रुपियाँ चाहिँ नेपाल आउँछ र नेपालबाट फेरि त्यही 24 खर्ब नै डलरको रूपमा चाहिँ विदेश जान्छ। त्यही विशेष सर्कलमा यो चलिरहेको छ होइन। त्यो 24 खर्बमा 1 खर्ब कहीँ तलमाथि हुने हो भने हाम्रो त्यो सिस्टम बिग्रिन्छ। हाम्रो सिस्टम बिग्रिने के होला?
हो
युक्रेनबाट आउने भटमास र चाहिँ त्यो सनफ्लावर तेल अहिले त्यो युद्धले गर्दा अर्जेन्टिनाबाट आउन थालेछ।
हो,
खरबौँ रुपियाँको अहिले अर्जेन्टिनाबाट आउन थालेछ होइन। यो विशेष सर्कल हेर्दाखेरि यो चेन रोकिएला छैन कि। अब यहाँ हेर्नुहोस्, सरकारले निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य होइन, अनि शिक्षा ऐन जारी गर्यो भने होइन, तपाईँको हामीलाई चाहिँ स्ट्रङ बनायो भने कति पपुलेसन छौँ हामी? दिल्लीको जत्रो 3 करोड पपुलेसन हामी, एउटा मेट्रोपोलिटन सिटी एक, त्यसमध्ये 80 लाख चाहन्छन् त बाहिरै छन् हो।
त्यो पनि छैन, 1 करोड त बाहिरै छ, 2 करोड छ भने। अनि अनि
दिल्लीको जत्रो यत्रो सहरमा 3 करोड जनसङ्ख्यालाई उसले शिक्षा, स्वास्थ्य र रोजगारी दिएर राखेको छ भनौँ ल, सबैले नपाए पनि त्यहाँ राखेको छ भने हाम्रो त 3 करोड जनसङ्ख्या हो, यत्रो ठुलो देश छ।
त्यही त हो त नि,
हाम्रो देश सानो पनि होइन रहेछ नि त फेरि। बहराइन, कुवेत होइन, त्यो युएई, इजरायलभन्दा त हाम्रो देश त ठुलै रहेछ।
होइन नि। फेरि गरिब देश, मतलब प्राकृतिक रूपले गरिब पनि होइन, के अरे देशको हिसाबले गरिब पनि, जुन देशमा
कपर छ, आइरन छ होइन, तपाईँको युरेनियम छ भन्छन् होइन, त्यत्रो हाइड्रो पावरको हाम्रो यहाँ पोसिबिलिटी छ। यो सबै नगर्नुको कारण चाहिँ के रहेछ भने हामीले यहाँको जनतालाई चाहिँ शिक्षित बनायौँ, यहाँको जनतालाई अलिक बढी तपाईँको टेक्नोक्राट, त्यो टेक्निकल IT सेक्टरतिर लगायौँ होइन, तपाईँको यहाँ निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य दिएर चेतना भर्यौँ भने त अनि त्यो अघि तपाईँले भन्नु कमैया, अनि कमैया कसरी बनाउने? तिनै कमैया हामीले विदेशमा पठाउनु परेको छ। अनि त्यहाँ को जान्छ काम गर्न? त्यो डर्टी वर्क,
होइन, त्यो पनि बिक्दैन भने, त्यो कमैया पनि बिक्दैन अब त
त्यो डर्टी वर्क, डेन्जरस वर्क होइन, अनि अर्को के पो भन्थ्यो, डिफिकल्ट वर्क गर्नको लागि अनि कमैया कहाँबाट ल्याउने?
हाम्रो जस्तो देशबाट। अनि त्यसैले त के अरे बिना धितो पैसा ऋण दिने भनेको छ त,
स्लोभाकिया, रोमानिया होइन, तपाईँको स्लोभाकिया, रोमानिया, अर्को के अरे सर्बिया होइन, त्यो चेकोस्लोभाकिया कि यस्ता यस्ता देशमा समेत पनि तपाईँको मेन पावर पुगेको छ। त्यति मात्रै हो र केन्या,
हो त। अनि
अफ्रिकन मुलुकदेखि लिएर साउथ अमेरिकन मुलुक समेत हामीले जिन्दगीमा नाम नसुनेको मुलुकमा पनि होइन हाम्रो लेबर पुगेका छन् कि।
त्यो भन्नै पर्दैन छ नि। यो पठाएको हो, पुगेका होइनन्, पठाएको। यो सरकारले पठाउँदैछ। कम्तीमा पहिलो सरकारले बिना धितो पैसा त दिएको थिएन नि।
सुन्नु न, जम्मा 3 करोड नेपालीको लागि शिक्षा र स्वास्थ्य फ्री गर्ने व्यवस्था कतैबाट गरेदेखि 3 करोड नेपाली हो नि भने एउटा दिल्लीको पपुलेसन जति पनि म्यानेज गर्न सक्दैनौ भने तिमीले के सरकार चलाउँछौ, तिमी के अर्थमन्त्री, तिमी के विद्वान? मलाई त होइन आजकल चाहिँ यी सबै यो के भन्छ, यी त सब भन्ने कुरा नै हुन् जस्तो लागिसक्यो।
त्यही चिज त तपाईँ हाम्रो डिस्कसनमा तपाईँसँग कुरा गर्न यही मजा
बरु राजा महेन्द्रले त सबैलाई निःशुल्क शिक्षा त दिएको थियो, निःशुल्क स्वास्थ्य पनि दिएको थियो, यत्रो प्राइभेटाइजेसन थिएन। यिनीहरू त फेभरै प्राइभेटाइजेसनलाई गर्न आएको रहेछ भन्ने कुरा त बुझिएन अहिले।
हो होइन। तपाईँ अहिले हेर्नुहोस् न, यो बजेट पेस गर्दाखेरि अर्थमन्त्रीले के भने, यो मध्यमवर्गीलाई लक्षित गरेर बनाएको बजेट हो, मध्यमवर्गीको विकासबाट देशको विकास हुन लक्ष्य राखेको बजेट हो भनेपछि सिद्धिएन। त्यो मध्यमवर्गीय मुनि तिनवटा वर्ग छ भनेर हामीले व्याख्या गरेको होइन। तिनवटा वर्ग के भने lower middle class, poor class, below the poverty line class. यो तिनवटा क्लास 75% भन्दा बेसी छ। त्यसैलाई कज्याउनको लागि यो बजेट आएको छ। अहिले त्यो तिनवटा क्लास बाहेक अरूसँग चाहिँ प्रधानमन्त्री पनि कुरा गर्ने, बल्ल बल्ल बाहिर निस्किँदाखेरि पनि यो बाँकी तिनवटा क्लाससँग चाहिँ कुरा नगर्ने भनेपछि अब हामीले के आश गर्ने?
अनि गरिब मारा रहेछन्, यिनीहरूको सोचै गरिब मारा रहेछ भन्ने कुरा त बुझिन्छ नि। तपाईँले भने जस्तो गरिबले खान नपाएको विषयमा सल्लाह गर्छन् त, वार्ता गर्छन् त? गरिबले उपचार नपाएको बारेमा वार्ता गर्छन् त? यिनीहरू गर्दैनन् नि। त्यहाँ त कुन चाहिँ नि अब बिचौलियाहरूलाई गाह्रो पर्यो होइन, बिजनेसम्यानहरूलाई गाह्रो पर्यो, उनीहरूलाई त के भन्छ बालुवाटारको ढोका आजकल ओपन हुन थाल्यो होइन, उनीहरूलाई सहजीकरणको वातावरण किनभने अब बल्ल बालेन शाहले पनि बल्ल बुझ्न थाले कि देश मैले मात्रै चलाउने होइन रहेछ, देश त यिनीहरूले पनि चलाएको रहेछन् भन्ने कुरा बल्ल बुझे,
सहज तपाईँ हामीलाई खुला भएको छ, मिलिजुली नबसिकन बाँडीचुँडी नखाइकन हुने रहन्छ भने त बुझ्यो नि त, हो कि एउटा इन्ट्रेस्टिङ कुरा भनिहाल्नु है, फेरि म बिर्सिउँला।
बल्ल बुझ्न थाले क्या। हजुर प्लिज।
अस्ति माथिल्लो सदन के भन्छन् त्यसलाई हाम्रो नेपालको राष्ट्रिय सभा, राष्ट्रिय सभाको कुन चाहिँ मेम्बरले चाहिँ लेखा समितिमा हो क्या अरे है, कुरा उठाएछन् फास्ट ट्र्याकको।
राष्ट्रिय सभा।
यो फास्ट ट्र्याकको चाहिँ अडिट हुनुपर्छ भनेछन् होइन। 9 वर्ष भइसक्यो, यसले पुऱ्याएको पनि छैन, यसले आफ्नो ऊ चाहिँ बढाएको छ टाइम, अझै 2 वर्ष मागेछ आर्मीले है। त 2 वर्ष माग्यो, 9 वर्षमा कति 44 कि 46% मात्रै भएको छ, 56% काम भएको छ, 44% त बाँकी नै छ र झन्डै 300 अरब खर्च भइसक्यो। हेर्नुहोस्, अब 44 अरबमा कति सय, 200-250 भन्दा कम त हुँदैन त्यो पनि होइन। यसको चाहिँ लेखाजोखा हुनुपर्छ भनेर चाहिँ कुरा उठाएछन्। हेर्नुहोस्, अब त्यसपछि त्यसको चर्चा भएको छैन।
कहाँ अब गुपचुप थुरथुर भइहाल्छ नि त्यो, कहाँ लेखा, त्यो लेखा परीक्षण गर्ने हिम्मत होला त यो सरकारसँग?
त्यसैले अहिलेको
पटक पटक भने होइन त भने ल यही मन्त्री, यो के मन्त्री यसको नाम सुनिल लम्साल, यो मन्त्रीले हिम्मत भए चाहिँ के भन्छ ठेकेदारको खुट्टा भाँच्छु भनेन, फास्ट ट्र्याक किन बनेन एकचोटि सोध्न मात्रै जाऊ न।
तपाईँलाई कतिपल्ट भन्नु, अब एउटा चिज दोहोऱ्याउँदाखेरि यो बुढो पनि सन्क्यो भन्छन् मान्छेले। तर मैले ओलीजी प्रधानमन्त्री हुँदाखेरि मुख्य सचिव राखेर, योजना आयोगको सदस्य राखेर मलाई 15 दिनको टाइम दिनु, मागेको डाटा लिइदिनु, कहाँ के भएको छ म भनिदिन्छु भनेर मैले च्यालेन्जै गरिदिएको छु। अब यहाँ के भयो भने त्यहाँको कक्रोच आन्दोलन र यहाँको आन्दोलनमा फरक के भयो भने त्यहाँको आर्मीले टेक ओभर गरेको छैन, हाम्रो आन्दोलन चाहिँ मोनिटर चाहिँ आर्मीले गर्यो। हेर्नु,
आर्मी नबिकिकन भएन नि त त्यहाँ त, आर्मी बिक्नु पऱ्यो, त्यहाँको आर्मी सितिमिति बिक्दैन, फेरि कसलाई किन्ने भन्नेमा नि अलिक समस्या होला होइन।
त्यही त,
अब र सिआइएको मात्रै सेटिङले भएन होला, त्यही त हो।
त्यही हो कुरा। अब बल्ल बुझ्नुहोस् न, अब सबै चिज खुल्दैछ, इन्ट्रेस्टिङ छ युवराज भाइ। ए तपाईँलाई एकजना मेरो डाई हार्ड फ्यान छन् हो कि, ऊ पनि बस्नेतै हुन्, सुभाष वीर बस्नेत भन्ने हो कि।
हजुर अँ हजुर हजुर
तपाईँको इन्टरभ्यू, मसँग भएको इन्टरभ्यू सुनेपछि बडा इन्ट्रेस्टिङ लागेछ।
ए
अहिले यो इन्टरभ्यू सिधेपछि तपाईँ म मिलाइदिन्छु, एकपल्ट कुरा गर्नुहोस् हो कि होइन।
हुन्छ हुन्छ हुन्छ, नम्बर दिँदा नि हुन्छ, म कल गर्छु।
म दिउँला, तपाईँ कुरा गर्नुहोस्। एकदम मलाई त दाइ मन पर्यो भनेर भने उनी हाम्रो अभियानमा रेगुलर कन्ट्रिब्युटर पनि हुन् हो कि। अनि तपाईँको चाहिँ उहाँ चाहिँ युवराजजी चाहिँ एकदम फ्याक्टमा कुरा गर्नुहुँदो रहेछ, मलाई खुब मन पर्यो भने ल पर्ख तिमीलाई म युवराज भाइ आउनुहुन्छ हप्ताको 3 पल्ट मौकामा कि मलाई उसमा हेर, राष्ट्रिय सवालमा हेर, तिमीले देखिहाल्छौ र युवराज भाइ आउँदाखेरि म तिमीसँग कुरा गराउँछु भनेर भनेको छु। अहिले यो सिधेपछि गर्नुपर्छ, याद दिलाउनु होला। ल अगाडि बढौँ।
अनि हर्कलाई उता जनकपुरमा लखेटेको विषय थाहा पाउनुभयो तपाईँले?
तपाईँ
यो सामान्य झडप मात्रै हो कि के हो? म त यता त कता उग्रवादीहरू निस्किन आँटे कि जस्तो पो लागिरहेको छ कि सर।
हेर्नुहोस्,
दुवैतर्फका केही समर्थकहरूको अभिव्यक्तिहरूले चाहिँ जातीय धार्मिक युद्धको सङ्केत गरे हो कि जस्तो पो लाग्न थाल्यो कि। अब फेरि यो कुरा उठायो भने त हर्केको हली भन्छन् होइन, तर उठाइदिनु चाहिँ पर्छ, किनभने हाम्रो देशमा धार्मिक युद्ध हामी थेक्न सक्दैनौँ जस्तो लाग्छ।
अहिले अब हेर्नुहोस् अघि यो कस्तो कोइन्सिडेन्ट भएको छ भने तपाईँले पनि सुरुमा हर्कलाई समर्थन गरेकै हो, मैले त भोट मागिदिएकै हो, म आउँदैछु नि, किन तपाईँ टोक्नुहुन्छ, म आफू कन्जुसी गर्दिनँ नि अघि।
तपाईँले नै गर्नुभयो होइन? होइन त तपाईँ हामीले नै गरेको समर्थन होइन?
अब डाक्टर मिश्राले त हर्कबाजै लेखिदिएको पनि भन्छन्, अझ पनि डाक्टर मिश्रा छँदैछन् अघि। हिजो मैले एउटा हर्कको इन्टरभ्यू सुने अघि, त्यसमा धरानमा बुढा सुब्बा भनेको त खास गरी किराँतीहरूले नै इस्टाब्लिस गरेको देवालय हो नि त्यो त है, हामी केटाकेटीदेखि नै जान्थ्यौँ। त्यहाँ चाहिँ कुखुरा बलि दिएर त्यहाँको पुजारीबाट चाहिँ आफ्नो भविष्य सुन्ने चलन छ क्या।
है। त्यहाँको बाँसको चाहिँ टुप्पा हुँदैन भन्ने पनि चलन छ, त्यो चाहिँ मैले याद गरेको छैन हेर्नु है। अब म त धरानै जन्मिएको मान्छे। त्यहाँ चाहिँ रोक लगायो अरे अरू जातिलाई भन्दाखेरि त्यो चाहिँ 1% हो, त्यस्तोले के गर्दैन भनेर भन्यो अघि। धरानको नेपालको पोलिटिक्समा एउटा बेग्लै पहिचान छ क्या। त्यो कम्युनिस्टहरूको गढ हो, एजुकेटेड ठाउँ हो। धरान यस्तो ठाउँ थियो हाम्रो पालोमा, म स्कुलमा पढ्दाखेरि त्यस बेलाको पपुलेसन त कम थियो, अहिले त राई लिम्बू आएर बढेको पनि हो। त्यस बेलामा एउटा घरमा एउटा एभरेजमा एउटा ग्रेजुएट हुन्थ्यो क्या त्यस बेला म केटाकेटी हुँदाखेरि भनेपछि करिब तपाईँको 70 वर्ष पहिलेको कुरा म भन्दैछु। त्यति एजुकेटेड ठाउँ हो। त्यहाँ यस्तो चिज टलरेट गर्दैन त्यहाँको जनताले। हामीहरूले त्यहाँ राई लिम्बूहरूलाई एकदम आफ्नै परिवार जस्तो गरेर हामीहरूले एडजस्ट गरेको। त्यो अगर भएको हो र उनले के भनेका छन् भने हामी पनि बुढा सुब्बा पाथीभरा होइन कता कता छन् नि त, त्यहाँ पनि हामीले पनि रोक लगायो भने के गर्ने र हाम्रो आस्थामाथि प्रहार भयो भने हाम्रो हातमा पनि दही जमेको छैन भनेर एक प्रकारको त्यो एउटा जातीय द्वन्द्व र धार्मिक द्वन्द्वको चाहिँ यिनले चाहिँ जानेर होस् कि अनजानेर होस् त्यसको बिउ रोप्दैछन्। यसले धरानकै राई लिम्बूले यिनलाई खेद्न बेर छैन, त्यति एजुकेटेड छन् धरानका राई लिम्बू हेर्नुहोस्, अझ पूर्वका।
ए त धरानकै राई लिम्बूले अब हर्क साम्पाङलाई खेद्छन् त्यहाँबाट।
अब किनभने उनीहरू यत्रो वर्षसम्म एउटा पारिवारिक हिसाबले पूर्वमा जानु हो भने तपाईँलाई नाता नलगाइकन त धरानमा कसैले बोल्दै बोल्दैन। तपाईँले मलाई मौकामा बसेको आएको 10 वर्ष भइसक्यो सम्पर्कमा, हेर्नुहोस् म कसैलाई पनि नाम लिएर जी भनेर बोलाउँदिनँ। म पनि चाहन्छु कसैले नबोलाओस्, किनभने त्यो मेरो बानी नै छैन भने। हेर्नु त्यो त्यस्तो कल्चरमा हुर्किएका मान्छेहरूले यो सहन सक्दैन क्या। बुढा सुब्बामा त्यहाँ केही मान्छे गएर अरू धर्म त एउटै हो, सनातनी नै हो नि त, हो कि होइन? त त्यहाँ चाहिँ अरू जातिलाई बन्देज गर्ने हो भनेदेखि उनीहरू त कज रुटलाई खोज्छ नि, त्यहाँ रुङ्नेलाई खोज्दैन, के अरे हर्कलाई खोज्छ नि त। बल्ल बल्ल एउटा राष्ट्रिय नेता भइसकेको, राष्ट्रिय पार्टी भइसकेकोले अहिले आफ्नो च्यान आफै खन्दैछ हर्कले। मलाई त्यो दुःख लागेको छ। मैले र तपाईँले
आफ्नो च्यान आफै खन्दैछन्।
हो त नि, त्यो जुन विश्वास उसलाई चाहिँ आयो नि त, कति कति लाख आयो उसलाई भोट होइन, त्यो लाखलाई त त्यसमा खालि राई लिम्बू मात्रै त पक्कै छैनन् होला हगि। हामीले पनि, मैले त भोटै मागिदिएको, तपाईँहरूलाई नै थाहा छ यो कुरा हगि। त यस्तो चिजबाट उनीले टाढा बस्नुपर्छ। दुईटा उनले गरेको कार्यले उनको राजनीतिक स्ट्याटस बढेको थियो। एउटा उपसभापतिमा मधेस प्रदेशको त्यो एउटा नानीलाई चाहिँ मनोनित गरेर उनले म जातिवादी होइन भन्ने एउटा प्रमाण दिएका थिए। मधेसमा एउटा फुटहोल समातेका थिए, इन्ट्री पाएका थिए। र अर्को यो झोलुङ्गे पुलले उनीले के देखाएका थिए भने सरकारको सहयोग बिना पनि जनता लागे भनेदेखि यहाँ विकास हुन सक्दो रहेछ। अति आवश्यक जुन चिजहरू छ, पुल होला, कुलो होला, स्कुल होला, त्यो सम्भव छ भन्ने कुरा त देखाइदिए नि। किन भन्नुहुन्छ भने तपाईँले भनेको जस्तो 80 लाख हाम्रा बाहिर गएर काम गर्नेछन् र करिब करिब 20-25 लाखभन्दा बेसी त उहीँ सेटल गरेका पनि छन् नि त। तिनीहरूले हामीलाई त सहयोग गर्छन्, तपाईँलाई हामीलाई बेला बेलामा गर्छन् भने नेपालीको लागि अरू केही गर्न नसके पनि उनीहरूले सहयोग गर्दा रहेछन् भन्ने कुरा त हर्कलाई त्यो पुलमा जुन सहयोग भएको छ त्यसले त प्रमाणित गरिदिएको छ।
त्यो दुईटा उनले आफ्नो तर्फमा जुन पाएको थियो, पोजिटिभ रिस्पोन्स पाएको थियो जनताबाट, यो काण्डले यिनको घटेको छ। त्यसमाथि केही नपाएर
यो काण्डमा दोषी चाहिँ हर्क साम्पाङ नै हो नि त।
उनको बोली हो, बोली हो, चुपो लागेर फर्केर जे गरे पनि गरिदिएको भए पनि हुने थियो। ल मैले गर्न गएँ, अब हाम्रो मधेसी भाइहरूलाई चित्त बुझेन, तर यसो गर्नुभन्दा सबैलाई मिलेर बस्नुपर्छ भनेर एउटा युनिटीको सन्देश दिँदा के बिग्रिन्थ्यो? त्यतिले नपुगेर हेर्नुहोस् न, यहाँ कम्युनल हेट्रेड त क्रिएट गर्दैछन् यिनले। त्यति नभएपछि मलाई इन्डियाले
के गरेर चाहिँ कम्युनल हेट्रेड यिनले फैलाए
ल अहिले हामी यहाँ पस्न दिँदैनौँ भन्न थालेपछि के हो त त्यो?
कहाँ भनेर
ल अहिले बुढा सुब्बाको काण्ड के हो त?
बुढा सुब्बा पनि पस्न दिन्न भनेको छ र?
होइन, बुढा सुब्बा र पाथिभरामा हामीले पनि रोक्यौँ भने के गर्ने भनेर त उनले त भनेकै छ नि।
ए बोलेकै छैन उनीहरू त्यसो।
अनि त अब त्यो एआई हो कि मलाई थाहा छैन, तर भाइरल त छ नि।
ए
उनीको मुखले उहाँ धरानमा विरोध भयो भनेर भन्दैछन्, त्यो केही पनि होइन, त्यो 1% मान्छे कराउँदै जान्छ, कुकुर भुक्दै जान्छ, हात्ती हिँड्दै जान्छ भनेर बोलेको हेर्नुहोस् न, मुखै बैरी छ उनको।
त्यही त, मैले त आजकल हेर्नै छोडिदिएँ।
अनि त्यही त अब मलाई गाली गर्न थाले कि भनेर म चाहिँ हेर्छु क्या।
मैले त हेर्न खासै हेर्न छोडिदिएँ।
अब हाम्रो गोकर्ण भाइ नजिक भएका छन्, उनलाई दिन थालेका रहेछन्। अनि म त गोकर्ण भाइलाई चाहिँ इन्टरभ्यूमा मौकामा त आइरहेको छन् गोकर्ण भाइ होइन, त त्यहाँ गाली गर्छन् कि भनेर। अब यिनीहरूको कुरा छोड्नुहोस्, अब जे होस् तपाईँहरू यङ जेनेरेसनले चाहिँ सरकार पाएको हो, तपाईँहरूले नै चुनेका 182 जना हो। अब तपाईँहरूले कि त 182मा मैले 178 भन्ने गरेको छु, सभामुखलाई भाग लिन पाउँदैनन्, बालेन र रविलाई छोडिदिनुहोस्, 3 जना भए। अहिले स्वर्णिमले पनि आफ्नो गुट बनाएका छन् भन्छन्, 4 जना छोडेर 178 जना बस्नुहोस् र तपाईँहरूले यसको सोल्युसन खोज्नुहोस्। अब
के को सोल्युसन? के को सोल्युसन?
होइन, जुन अविश्वास छ तपाईँहरू शासन गर्नुहोस्, तपाईँलाई शासन गर्न पठाएको हो, तपाईँहरूलाई लास भएर दास भएर ती 2 जना 4जना गर्न
शासन गर्न पाउला नि त भने। अब हिजो प्रचण्डले के भने सुन्नु भएन? एकै दिनमा 7 लाख चाहिँ मान्छे उतारेर यो सत्ता उल्टाउन सकिँदो रहेछ, अब लागौँ त्यतातिर लागौँ भन्न थालिसके।
त्यही त 7 लाख लगाएर देश बनाउन त छैन, द्वन्द्वै गर्ने, त्यो द्वन्द्व गरेर कति बिगाडे। 7 लाख होइन 7,000 अहिले सडकमा उतारिदिनु नि, सिद्धिको नि। काठमाडौँमा किन बाहिर जानु पऱ्यो?
7,000 नै उतार्न सक्ने अवस्था छ।
क्या छैन, बेकारको कुरा। यिनीहरूलाई कसले पत्याउँछ भने, जसले उनले 10 वर्ष दुःख दिएको हो जनतालाई, जनता कति त्रासमा थियो हामीलाई थाहा छ नि। कर्मचारीसँग लेबी लिन्थे हो कि होइन, कर्मचारीका घर जलाउँथे यिनीहरूले होइन, त्यही रक्सी र जुवा खेल्दाखेरि भाटे कारवाही गर्थे, त्यही नभइकन यिनीहरूलाई हुँदो रहेछ। थाहा रहेछ नि त। हामीलाई सिकाइदियो कति वर्षपछि, 32 वर्षपछि बल्ल सिकेछन्, आज 70 वर्षको उमेरमा। अब उनले पल्टाएर के गर्ने रहेछन्, कसले पत्याउँछ? नचाहिने कुरा गरेर तपाईँहरू पनि किन भ्रमित हुनुहुन्छ? तपाईँहरूले यो स्वतन्त्र पार्टी फुट्न दिनु हुँदैन, बरु यिनीहरूलाई हटाएर 178 जनालाई
पार्टी फुटाउनु चाहिँ कसले सोध्नु?
रवि र बालेनले नै फुटाउँछन्, अरू कसले फुटाउँछ? तपाईँ र मैले हो र।
कहाँ फुटाउँछन् उनीहरू? त्यत्रो मिलिरहेछन्, कसरी फुटाउँछन्?
अब हेर्दै जानुहोस् न, नभएदेखि उसले लुकाएर पठाउनु पर्ने, ऊ चाहिँ अहिले सीसँग भेट गर्न खोज्दैछन् अरे, अहिले लेटेस्ट न्युज आएको।
भनेपछि भारत डबल गेम खेलिरहेछ, भारत डबल गेम खेलिरहेछ
अब डबल गेम त स्वतन्त्र पार्टीले नै खेलिराखेको छ नि, भारतलाई किन दोष दिने, आफ्नोलाई दोष दिनुहोस् न।
होइन? अनि सुटुक्क किन उता जानु पऱ्यो त भने त उताबाट आएको मन्त्रणा हो कि भनेर नि।
किन मन्त्रणा हुन्छ? नचाहिने कुरा त नगर्नुहोस् न। उसले त एडिसनल सेक्रेटरी त पठाएकै थियो नि, त्यो एडिसनल सेक्रेटरीबाट चित्त नबुझेर पठाएको।
भनेपछि दसैँ मान्न घर जान्छन् सबै अब बालुवाटारमा भएका सल्लाहकार टिम।
सबैले बालुवाटारमै मनाउलान् नि।
ल, thank you very much.